जिल्ला बेलबैरा, रामडाँडा बेलबैराको चोकको वृक्ष, यहाँ बेलबैराको स्कुलको बरको फेद छ। यो कुन बर हो? बरै बरको मन्दिर छ। यो तीर्थस्थलको शक्ति यहाँको कनेक्ट प्रयागराजमा देखियो है। प्रयागराजको गङ्गा जमुना सरस्वतीको गङ्गा तीर्थस्थलमा नुहाउँदाखेरि त्यहाँ धनुष र बाण आकाशतिर फर्केको देखेँ, यतातिरबाट अग्निको ज्वालाको स्वयं शक्ति देखेँ। हेर्नु, अहिले मलाई जसरी भातको ग्रहण छुटाउनु भयो त्यस्तै शक्ति बढ्दै बढ्दै गएको छ है। सबैले बुझ्नुहोस्। अहिले मलाई पश्चिम क्षेत्रमा देउकी बजैले बोलाएर बागेश्वरी मन्दिरमा बोलाएर साक्षात् सतीदेवीको जिब्रो जहाँ पतन भएको थियो त्यही ठाउँमा म दर्शन गरेर अनि देउकी बजै साक्षात् भेरी गङ्गा माताको काखबाट उत्पन्न भएकी गङ्गा माता साक्षात् मूर्तिमा गएर त्यहाँ मेरो फोटो खिचिएन, त्यहाँ भिडियो पनि खिचिएन। जोग्नु मेन शक्ति म साक्षात् रूप फेरिन्छ, मलाई थाहा छैन। र आज मैले के भन्नुभयो भने जब तपाईँहरू यो तीर्थस्थलमा तपाईँ रूपन्देही जिल्ला बेलबैराको चोकबाट अलिकति यहाँ स्कुल बेलबैराको स्कुल छ, स्कुलको बरको फेदमा आएर तपाईँले शक्ति अनुभव गर्नुहोस् है। मलाई यहाँ दीक्षा दिए अनुसार यहाँ स्वयं शिव शक्ति साथसाथ पञ्चे बाजासँग बाजा गाजासित हिँडेको सपनामा देखेको थिएँ। यहीँ बरको बुटामा मैले शिवजी र विष्णुको शक्ति देखेको थिएँ होइन। त्यसपछि उहाँले के भन्नुभयो भने प्रयागराजको बरको फेदमा गएपछि स्वर्ग नर्क संसार एकछिन त्यो पृथ्वीमा छैन अनुभव त्यहाँ हुँदाखेरि ठ्याक्कै बरको फेदमा पुग्ने बित्तिकै अहिले फेरि यो बेलबैराको बरको फेद उहाँ प्रयागराजको कनेक्ट यहाँ देखियो। हेर्नुहोस् है, यहाँको कनेक्ट प्रयागराज देखियो। तपाईँहरूको तीर्थ शक्ति भक्ति तपाईँहरूले हेर्न पर्छ। र म आफैलाई के गराउनु भएको छ भने मनुष्यमा, सबै मनुष्यमा कस्तो कस्तो रूप छ भनेर मलाई चिनाउँदै हुनुहुन्छ है, र वेदलाई पढाउँदै हुनुहुन्छ। र सत्य अब मैले यो संसारमा यो मलाई अब साउनको नागपञ्चमीदेखिबाट 108वटा बरको फेदमा गएर इतिहास सत्य सत्य मन्त्र सत्य सत्य शक्तिको वेद स्वरूपको शक्ति लेखाउनु भएको छ है। मैले त्यो गर्दाखेरि तपाईँहरूले यो शक्ति देख्नुहोस् कि प्रयागराजमा छु म, यहाँ बेलबैराको कनेर देखियो, यो शक्ति शिव साक्षात् विष्णुको स्वरूप देखियो। अनि यहाँ अनौठो म रामडाँडा, यो रामडाँडामा फेरि काभ्राको बुटो छ। त्यो काभ्राको बुट्टामा पनि तपाईँहरूले त्यो प्रयागराजको बरको फेदामा जाँदा अनुभव हुन्छ, त्यस्तै अनुभव रामडाँडा काभ्राको फेदमा जाँदा साथ साथ तपाईँले देख्नुहुन्छ।